अब त्यहाँ सर्च हो, त्यहाँनिर कर्टन भनेर लेख्नु त।
यही हो सर?
हजुर, इन्टर थिच्नु, इन्टर।
यही ल्याएँ सर।
हजुर, इन्सर्ट।
अब
सेकेन्ड स्लाइडमा बस्नु त हजुर, सेकेन्ड स्लाइडमा। अब ट्रान्जिसनमा जानु। त्यस पछाडि त्यो ट्रान्जिसनको लिस्टमा ड्रपडाउन लिस्टमा क्लिक गर्नु। त्यहाँनिर आउनु त राइट साइडमा, अलिक राइट साइडतिर यता आउनु, राइट साइडको हो त्यहाँ ड्रपडाउन लिस्ट, त्यसकै लिस्टमा अगाडि हो त्यो पोइन्टमा हजुर।
कहाँ? यहाँ
त्यस पछाडि कर्टनमै क्लिक गर्नु त।
कहाँ छ त कर्टन फेरि?
हो त्यहाँ थर्ड पोइन्ट हो, त्यो थर्ड स्टेप हो।
ए भयो सर यो।
भयो। अब तपाईँले स्लाइड सोमा क्लिक गरे हुन्छ, तल आएर फर्स्ट स्लाइडमा राख्नु त त्यो कर्सरलाई फर्स्ट स्लाइडमा हो त्यहाँ क्लिक गर्नु। अब तल स्लाइड सोको अप्सन छ नि त्यहाँ जुम बारमा हेर्नु त।
स्लाइड सोको अप्सन केमा? यहाँ
जुममा तल आउनु त, जुम त्यो पर्सेन्टेज छ नि हाम्रो बढाउने घटाउने जुमको।
यहाँ हानेर
हजुर, त्यो अगाडिको स्लाइड सो भन्ने अप्सन छ त्यहाँनिर हेर्नु त, एउटा आइकन छ हो त्यो, हो स्लाइड सो, त्यसलाई क्लिक गरेर छोडिदिन्छ।
ए
अब एकचोटि क्लिक गर्नु माउस पोइन्टर, त्यहाँ डबल क्लिक भयो जस्तो भयो, जस खुल्दै थियो हट हो। ल ठिक छ, धन्यवाद सर। हामीले
सक्यो सर?
सक्यो, यति नै हो पर्दालाई कसरी।
धन्यवाद सर।
अरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने सर म्याडमहरूलाई अनुरोध गरेँ, नभए म अगाडि बढ्छु।
सर एउटा कुरा नि, त्यो जे त्यहाँ हालियो अहिले हामीले त्यो पहिला कर्टन्स भनेको ठाउँमा ती अनलाइनबाट त्यही ल्यायौँ अनि मात्रै त्यो स्लाइड सो गऱ्यौँ।
हजुर।
जे पहिला राखेका छौँ त्यही चाहिँ पछि ल्याउनु पर्ने हो गुरु?
पहिले सुरुमा चाहिँ हामीले पर्दाको लागि भन्नुभयो होइन सरले?
हजुर सर।
पर्दाको लागि चाहिँ के अरे फर्स्ट स्लाइड चाहिँ खाली गर्नु पर्यो सर। अनि
ए होइन, जे पहिला त्यहाँ राखियो पछि पनि त्यही ल्याउनु पर्ने रहेछ भन्ने कुरा बुझियो नि त होइन? पछि अनलाइन सर
सरले कटन ल्याएपछि कटनै गरियो भन्ने।
ए अँ, पर्दाको लागि चाहिँ त्यहाँनिर हो, त्यही अप्सनलाई क्लिक गरिसकेपछि त्यसले चाहिँ पर्दा खुलायो, त्यही स्लाइड चाहिँ त्यसमा कर्टनमा रहेको छ सर।
हजुर सर। हवस् सर, धन्यवाद सर।
अब सर यो पर्दा खुल्दा पर ताली पड्किन्छ नि, त्यो पनि यसैभित्र छ?
त्यहाँनिर साउन्ड छ सर, त्यसका साउन्डहरू भोलि क्लिप हामी साउन्डका क्लिप्सहरू पनि हाल्छौँ कि सँगसँगै एनिमेसन विथ
ए हजुर हजुर, त्यो आउनै छ।
त्यो आउँछ सर। अब आज चाहिँ सामान्य यही परिचय मात्रै गराउने जस्तो स्लाइड तयार गरिएछ सबैतिर हाम्रो होइन, अनि त्यसले गर्दाखेरि
ए ए हुन्छ।
भोलि हामी टेक्स्टलाई कसरी इफेक्ट गर्छौँ, एनिमेसन पिक्चरलाई कसरी एनिमेट गर्ने इन्डिभिजुअल, त्यो कुरा हामी हेर्दै जान्छौँ सर। अब यो 16-17 दिन राखेको छ, त्यसले गर्दा बिस्तारै जाउँ भन्ने कुराले थोरै थोरै अब सर म्याडमहरू, कतिपय सर म्याडमहरूलाई चाहिँ अब धेरै हुँदाखेरि गाह्रो हुन्छ, थोरै थोरै लगौँ अनि त्यस पछाडि ट्रान्जेक्सन फुल गरेर भोलि पर्सि यसको हजुरहरूले प्रेजेन्टेसन नै गर्नुपर्ने हुन्छ। सबै फाइलहरू तपाईँ हजुरहरूले पढाउने विषयवस्तुको प्र्याक्टिकल हेर्ने भन्ने कुरा छ यसको एसाइनमेन्टको रूपमा। अनि त्यसले गर्दा बिस्तारै एकदम बिस्तारै लान खोजेको सर यो हतार गरेर लगभग यो साँच्चै लाग्यो भने 4-5 घन्टामा लगभग सबै सकिन्छ पावर पोइन्टका पोइन्टहरू, ट्रान्जेक्सनहरू, एनिमेसनहरू।
प्रकाश सर,
हजुर हजुर,
प्रकाश सरले के सुरु गर्न आँट्नु भएको छ?
यो अनलाइन पिक्चर नआउनेलाई चाहिँ यो काम रहन्छ होइन सर?
प्रकाश सरले गर्दै हुन्छ।
हजुर,
सर म पनि एकचोटि गएर हेर्नु पर्यो भनेर सर।
हुन्छ,
अब यसो गरौँ, अभि सर चुप्प लाग्दिनुहुन्छ, सहभागीहरूले सिकाउन एकचोटि कस्तो हुँदो रहेछ।
अँ सर, मैले अब
हुन्छ, हो त्यसै गरौँ। हिजो त्यस्तो गरौँ न।
लो हिमाल सर अगाडि बढौँ है।
डिजाइन सर, डिजाइनमा जाने होइन सर?
उषा म्यामहरू, जितेन्द्र सर,
म यता हेर्दै गर्दैछु सर यहाँ।
लो भन्नु एक,
सर डिजाइनमा जाने होइन सर, डिजाइनमा?
हजुर सर, हजुर।
लो भनौँ के गर्नुपर्छ। लो अब सुरु गरौँ।
ब्याकग्राउन्ड।
यसलाई हटाइदिनु न सर, यो बक्सहरूलाई,
लो पहिले बक्स हटाउँ।
यो टेक्स्ट बक्सलाई हटाइदिनु कि राम्रो देखिँदैन यो कारणले।
अनलाइन पिक्चरमा जाउँ सर, अनलाइन पिक्चरमा।
गएँ है सर, गएँ है, जाँदैछु है।
ए बिस्तारै जाउँ सर, बिस्तारै, हतार नगरौँ।
खुल्न टाइम।
सर बोल्दै बोल्दै गर्नु है, बोल्दै।
Okay sir.
Prakash sir बोल्नुहुन्छ।
माइक बन्द
गर्दैछु यहाँ अनलाइनबाट पिक्चर ल्याउन खोजेको, यहाँ कर्टेन अब मैले टाइप गर्नुपर्ने हुन्छ क्या र, तर खुल्दै खुल्दै रिङ्गटा लाग्ने गरी घुम्दैछ सर, खै।
लोडिङ हुँदैछ। स्लो चल्दैछ सर नेट।
आजको फाइल छैन सर।
आजको सर?
म आज अलिक ढिलो जोडेँ कि त्यही भएर।
जितेन्द्र सर, आज त्यस्तो धेरै केही छैन, हामी यसलाई प्र्याक्टिकल गरेर नै यिनीहरू सक्छौँ सर। यसलाई फाइल चाहिँदैन जस्तो लाग्छ मलाई।
हजुर चाहिँदैन सर, सजिलै छ आजको।
सजिलो छ एकदम।
है सर, मैले कर्टेन टाइप गरेर
ए हुन्छ सर, यहाँ टाइप भइसकेको छ।
अब खुल्दैछ बिस्तारै।
हालिदिनु भए हुन्छ, अनुरोध गरेँ मैले।
ल, सबैको सल्लाहमा कुन रोजौँ?
राम्रो त सर त्यही सेकेन्डकै देखिन्छ।
अघि प्रकाश
सेकेन्डकै गरौँ सर, अर्कोमा राम्रो देखिँदैन।
नगरौँ न सर, सेकेन्ड धेरै पटक भयो कि अरू नयाँ स्टाइलको गरौँ न।
पिक्चरै राम्रो आउँदैन सर अरूको।
म भन्दैछु सबैको सल्लाहमा यो पो गरौँ क्या सर?
उहाँ तल रहेछ सर राम्रो।
तर त्यो हमर हान्ने चाहिँ निकाल्नै पर्छ नि सर, खोजेर भए पनि भरे भोलि भए पनि नि के र
त्यसको पनि बा एउटा पञ्चरै आउँछ कि सर र चिरेर यस्तो हुन्छ कि।
त साह्रै धेर पाए त हौ सर।
लु एउटा एउटा गरौँ सर त्यहीँको।
यो कस्तो हुन्छ सर सार्ने?
एउटा
सार्ने यहाँ साइडमा सर त्यो छ नि डन्ठी, त्यसैलाई सार्नु न, होइन भने माउसको त्यो will चाहिँ घुमाउनु।
होइन मैले सारिसकेँ नि सर। अनि अब यसमा जानु पर्यो होइन?
हो, ए यो पर्दा लिनुभयो?
सेकेन्डमा।
यो पर्दा त खुलिसकेको छ।
ल सेकेन्डमा गएँ। अब
यसलाई अलिक
ट्रान्जेक्सनमा जाउँ, ट्रान्जेक्सनमा सर।
अब ट्रान्जेक्सन जानु पर्यो।
अब त्यहाँ पनि तपाईँ कर्टन खोज्नु पर्यो।
गइरहेको थियौँ, यसमा केमा हो?
कर्टन
कर्टेनमा गएर भेटेँ पनि सर। अब हेरौँ कस्तो हुन्छ। दामी खालको आयो है सर, दामी।
ए काटियो काटियो, भइगयो सर छेउबाट काटियो।
भइसक्यो सर।
स्लाइड सो चाहिँ तल त्यो फोहोर उठाउने जस्तो हो सर।
यो भयो, मैले स्टप गरेँ है त सर।
होइन सर, एकछिन पर्खिनु न सर। अब फेरि तपाईँ स्लाइड सोमा जाउँ न, स्लाइड सोमा माथिको रिभ्यूको छेउमा।
सर
स्लाइड सो गरेँ त हौ मैले। अनि रिभ्यू
होइन होइन, फेरि सर, फेरि फेरि गर्नु न। हो, क्लिक गर्नु त, फ्रम बिगिनिङ गर्नु सर। हजुर, अब नेक्स्ट गर्नु त।
होइन, आफै आउनु पर्ने।
एकपल्ट
होइन, इन्टर, होइन इन्टर गर्नु न।
ए एकदम फास्ट रहेछ, फास्ट। टाइम स्लो बनाउनु पर्ने रहेछ।
सुरुमा चाहिँ भएको थियो जितेन्द्र सर, अहिले किन भएन?
टाइम मिलाउँदाखेरि हुन्छ सर, अलिकति फास्ट भयो कि।
होइन भयो सर, टाइम फास्ट भयो।
टाइम मिलाउनु पर्छ अनि त्यस पछाडि चाहिँ हुन्छ, बिस्तारै खुल्छ।
त्यहाँ अन माउस क्लिक भन्ने अप्सन हुन्छ कि?
हो, त्यहाँ छेउमा हुन्छ त्यो पनि।
त्यो अन माउस क्लिक नगरिकन देखाउँदैन। अब क्लिक गर्नु त हजुरले, एकचोटि क्लिक गर्नु त, बिस्तारै एकचोटि सिङ्गल क्लिक गर्नु त्यहाँनिर स्लाइडको छेउमा गएर। हो, अब छोडिदिनु, आफै खुल्छ।
ए
भएन सर।
भयो भयो, आफ्नो आफ्नो स्टाइल अनुसार भयो। अहिलेको रातो पर्दा जस्तो चाहिँ राम्ररी खुल्दैन।
मैले स्टप गरेँ सर। यो पनि एकदम सफलतापूर्वक जान्ने हो है सर।
हजुर
सर, यो अभि सर।
हजुर हजुर म्याम।
यो 9 र 10 र 7 मा नि सर, यो क्रोमबाट गर, गुगलबाट गर अनि इन्सर्ट गरेर पिक्चर त्यो पर्दाहरू ल्याएर इन्सर्ट गर्दा चाहिँ यो हुन्छ कि हुँदैन सर?
त्यहाँ यो अप्सन छ, कर्टन अप्सन छ भने चाहिँ हुन्छ म्याम। अब त्यो 7 को पनि फिचर्स हेर्नुपर्छ, मैले पनि एउटा ट्रान्जेक्सन एकचोटि हजुरसँग छ भने एकचोटि हेरौँ त्यो पनि।
छ कि सर, उता पर्दा चाहिँ आउँछ, यता ट्रान्जिसनमा चाहिँ छैन के कर्टन।
हेरिहालौँ न म्याडम, हेरौँ न।
स्क्रिन सेयर गर्नु त हेरिहालौँ, तपाईँको समस्या समाधान गरिहालौँ न। सर हुँदै हुनुहुन्छ।
ठिक छ सर।
सबै फिचरहरू नहुन सक्छ।
यो एडभान्स फिचरहरू बढ्दै गएको छ कि त्यसले गर्दाखेरि ठ्याक्कै अब यो एनिमेसनको पार्टहरू चाहिँ त्यहाँ क्लिक गरेर हेर्नुपर्छ। हेरौँ न एकचोटि, रहेछ भने हेरौँ।
त्यही त सर, यो मैले पर्दा चाहिँ ल्याएँ कि सर।
पर्दा त अनलाइनमा भेटिन्छ। अब यसको
यसलाई डिजाइन गर्न सकिन्छ?
डिजाइन गर्नु त।
ट्रान्जिसन सेकेन्डमा तपाईँ कुनमा हुन्छ, कुन स्लाइडमा हुन्छ हजुर?
सेकेन्डमा चाहिँ यो ल्याइरहेको छु कि सर।
यो हजुरले इन्सर्ट पिक्चरबाट ल्याउनु भयो?
हजुर,
इन्सर्ट पिक्चरबाट ल्याउनु भयो?
हजुर हजुर।
यसलाई चाहिँ ब्याकग्राउन्ड पिक्चरबाटै ल्याउनु न, त्यसले गर्दा यो कि पुरै तपाईँले ढाक्नु पर्ने हुन्छ यसको त्यो के अरे स्लाइडको जति छ सेप होइन, त्यही अनुसार पुरा गर्नुभयो भने नराम्रो देखिँदैन भयो अरे। यसलाई चाहिँ
बढाउन मिल्दैन, बढाउँदा
मिल्छ मिल्छ, बढाएर पनि राख्न सकियो।
म्याडम त्यो छेउछेउबाट
कन्ट्रोल जेड गरेर आउनु न।
यसलाई यो पर्दालाई मिस।
हजुर, त्यो छेउमा त्यो आउँछ नि त्यो गोलो, त्यहाँ क्लिक गरेर सेलेक्ट गर्नु त त्यसलाई। छेउबाट तान्नु त ड्र्याग गरेर
स्लाइड भरिको बनाउनु पर्छ।
स्लाइड भरि बनाउनु त ड्र्याग गरेर।
स्लाइड भरिको छेउमा छेउमा
आउँछ नि, हो त्यसबाट तान्नु त।
त्यो दुई तिखे आउँदाखेरि चाहिँ गर्नु न, हो त्यसो चाहिँ भरिन्छ नि।
दुई तिखे होइन सर?
हिमाल
हिमाल सरको भाषा त फोहोर उठाउने र सोली भर्ने त्यस्तै मात्रै।
टेक्निकल वर्ड हो नि त हो म्याम नेपालीको।
अब
जे भन्दा छिटो बुझिन्छ त्यही भन्नुभएको सरले।
सेकेन्ड स्लाइडमा जुन स्लाइडमा तपाईँले इन्सर्ट गर्नु त्योभन्दा सेकेन्ड स्लाइडमा हो, त्यो थर्ड हो, अहिलेको थर्डमा चाहिँ हो, त्यहाँ क्लिक गर्नु हजुर। अब जानु ट्रान्जिसनमा जानु त।
बुरस्त पारिसकेको रहेछ, मर्की लागेको छ भन्नुहुन्छ।
ड्रप डाउन लिस्टमा क्लिक गर्नु त्यहाँनिर।
मजाले उ गर्नु है बेलैमा।
यहाँ छैन सर,
मलाई पनि गर्न मन लाग्यो हात त।
छैन सर यहाँ अप्सन।
अब गर्दा त्यो कटले गर्नुपर्ने हो, तर त्यसले पनि ठ्याक्कै त्यो सेपमा गर्दैन। ठ्याक्कै त्यसलाई गर्ने भनेको अब रेन्डम बारले चाहिँ सर फुल के अरे सर जस्तो देखिन्छ, तर त्यति राम्रो पर्दा खोले जस्तो देखिँदैन। यहाँ ठ्याक्कै रहेन रहेछ म्याम त्यो अप्सनै। त्यो अप्सन नभएपछि खासै राम्रो देखिँदैन।
अप्सन नभएपछि नहुने रहेछ होइन सर, ल्याउँदा पनि पिक्चर
देखिँदैन। कुनै कुनै ट्रान्जिसनले त्यसलाई राम्रो देखाउँदैन। अरू देखाउँदा हुन्छ, त्यसको ट्रान्जिसन त हुन्छ, तर पनि राम्रो ट्रान्जिसन देखिँदैन। त्यो पर्दा खोले जस्तो खालको खोल्ने खालको ट्रान्जिसन रहेन।
सोह्र माथि मात्रै छ कि क्या?
अब अभि सर।
हजुर हजुर।
अब आज बुढो मान्छेले पनि गर्ने भयो, जे हुन्छ
हुन्छ सर, लु गर्नु त, धेरै पछाडि पो गर्न खोज्नु भयो त।
होइन, मैले अरूलाई नै मौका दिन खोजे हो।
होइन, ठिकै छ सर।
म गरौँ सर?
गर्नु न गर्नु, हेरौँ हामी एकचोटि।
शुभ काममा देरी किन सर, गरिहालौँ न।
मैले एउटा बनाएकै खोल्छु है सर आफ्नो, त्यो किन टाइप गरेर राख्नु, एउटा ब्ल्याङ्क चाहिँ ल्याउँला।
हुन्छ सर, हुन्छ।
सर यो डेस्कटपमा आइकनै आइकन राख्दा धेरै राख्दा के हुने, नराख्दा थोरै राख्दा के हुने सर?
अहिले देखिँदै गरेको डेस्कटपको सरले भन्नुभएको हजुरले?
होइन, सबै काहीँ अरूले पनि अघि धेरै थियो, एकजना म्याम सरको हो क्या हो।
त्यो चाहिँ के भएको भन्ने कुरा हो भने नि सर, जस्तो यो यसरी बुझ्न सकिन्छ, जस्तो एउटा घरको कोठामा किचन एक साइडमा, बेडरुम एक साइड,
हजुर सर,
दिनुभए राम्रो हुन्थ्यो। आज
सिटिङ रुम एक साइड।
मैले अघि खोलेँ हौ,
राम्रो देखिँदैन होइन?
हजुर हजुर।
त्यस्तै यो डेस्कटपमा चाहिँ धेरै फाइल फोल्डर राख्यो भने राम्रो देखिँदैन भन्ने कुरा। र यसको डिस्टर्ब चाहिँ के हुन्छ भन्दाखेरि जस्तो सेटअप फाइल, प्रोग्राम फाइलहरू सबै सी ड्राइभमा बस्छ, अनि डेस्कटप पनि सी ड्राइभकै एउटा पार्ट हो। त्यसले गर्दाखेरि चाहिँ प्रोग्राम रन हुँदा ओपन हुँदाखेरि चाहिँ त्यहाँ ह्याङ हुन्छ, अप्ठ्यारो हुन्छ, अथवा देखिने बित्तिकै अघि हजुरले भने जस्तै गजाङ गुजुङ देखिन्छ, खोज्नै टाइम लाग्छ। त्यसलाई चाहिँ एउटा फोल्डर बनाउने, फोल्डरमा स्पेसिफिक कुन कुन छन् त्यसका रिलेटेड फाइलहरू एउटा फोल्डरमा राख्ने र त्यसलाई ड्राइभमै राख्ने, सी ड्राइभ, डी ड्राइभ।
सर मानिलिउँ कम्प्युटर खुला फर्स्टमै खोलियो भने ती सबै खुलिसकेपछि मात्रै खुल्छ होइन?
हिमाल सरले भन्नुभएको कुरा फेरि भन्दा अलिक आवाज क्लियर भएन।
होइन, ठिकै छ। ती सबै डेस्कटपमा राखेका आइकनहरू ती सबै खुलिसके पछाडि मात्रै अनि कम्प्युटर खुल्छ होइन भन्न खोजेको नि।
त्यो चाहिँ उसले अटोमेटिक चेक गर्छ सर टाइपमा भएको कुराहरू चाहिँ पहिले, अनि त्यसपछि अलिक ढिलो पनि हुन्छ, प्रोसेसिङ अलिक ढिलो पनि हुन्छ त्यो कारण।
हवस् सर, धन्यवाद सर। हस्।
हुन्छ।
अब गोविन्द सरलाई सघाउनु पर्ने भयो। को सर म्यामहरू अगाडि बढौँ न।
मैले खोलिसकेँ त। मेरो सेयर देखिँदैछ सर?
देखियो सर, स्वागतम भन्ने आयो।
यो
यहाँ अरू कोही एकजना सर म्यामले गोविन्द सरलाई सहयोग गर्दैन।
होइन सर, म आफै भन्छु।
लो लो गर्दै जानु न सर।
ल न्यू स्लाइड एउटा ल्याएँ मैले, ब्ल्याङ्क यसलाई पहिलो ठाउँमा लगेँ, ठिक छ सर? अब यसमा ल्याउनु पर्ने भनेको डिजाइनबाट पहिले डिजाइनलाई खोलौँ, अनि format background, picture and texture fill. मेरोमा चाहिँ सिधै इन्सर्टबाट आउँछ सर। यसरी इन्सर्ट गर्ने बित्तिकै यहाँ देखाउँछ अनलाइन पिक्चर। बुझ्दै हुनुहुन्छ सर? अब कर्टेन इन्टर गर्ने। अब यसमध्येको कुनै एउटा पर्दा छानौँ। ल यही छाने सर मैले, यो रातो छाने, मैले अर्कै छाने। इन्सर्ट भइसक्यो। भइसकेपछि यो पहिलोलाई क्लिक गर्ने अनि ट्रान्जेक्सनमा जाने अनि यसको ड्रपडाउनलाई खोल्ने र कर्टेनलाई ओके गर्ने। अब यसलाई मैले स्लाइड सिस्टममा लग्छु सर। यसलाई ल अब यसरी खुलिसकेपछि पर्दा लागिरहन्छ। अनि अब प्रेजेन्टेसन गर्ने बेलामा जब हामी क्लिक गर्छौँ भयो सर? अभि सर?
भयो सर,
ए साह्रै राम्रो हो सर।
धेरै राम्रो।
सरले त स्लाइड पनि कति राम्रो राम्रो बनाउनु भएको रहेछ, हामीलाई पनि सिकाउनु भएको भएदेखि हुने थियो।
धेरै दामी भयो सर, सिकाइ पनि राम्रो भयो।
अनि त्यहाँदेखि आफ्नो यसरी देखाउन सकिएला भन्ने लागेको हो।
सरले त पुरै म्याथ नै गर्नुभएको रहेछ।
अनि म म्याथ टिचरै हो सर।
हवस् गोविन्द सरलाई धेरै धेरै धन्यवाद। अब अरू सर म्याडमहरूलाई मैले चाहिँ गर्न पाइनँ भन्ने छ अथवा त्यहाँ गरिरहँदाखेरि हजुरहरूकोमा त्यहाँ देखिएको छैन नै हुँदाखेरि भने फेरि
सर म अब गर्छु सर, म चुडामणि।
हुन्छ, हामीले त्यस्तो धेरै कुरा र बेसिकली
हस्। हजुर सर, मैले स्क्रिन सेयर गरेँ।
हुन्छ सर, हस्।
कहाँ गयो यो चलेन त।
सर अङ्गुरा मिसको है यो चाहिँ।
अङ्गुरा म्यामले गर्दै हुनुहुन्छ, ठिक छ।
हजुर।
मेरो सर मैले गरेँ।
अङ्गुरा म्यामले अघि तयार गरिसक्नु भएको छ।
यो सर मेरो अलि पुरानै हो।
पुरानै थियो, अस्ति कहिले एकचोटि त हजुरले देखाउनु भएको थियो, ठिक छ त्यो।
हो सर। तर यहाँ सो नै हुन आँटेन र त।
नमस्कार नमस्कार गरेको चित्र ठिक छ। यो पिक्चरहरू एनिमेसन, टेक्स्टहरू एनिमेसन चाहिँ हामी भोलिदेखि जान्छौँ है त। यहाँ यसरी नै ल्याउन सकिन्छ, यसको साउन्ड सहित अडियो सहित हामी भोलिको क्लासहरूमा सिक्छौँ।
मैले विद्यार्थीहरूको लागि बनाएको थिएँ सर, यो मैले यही देखाएँ।
धेरै राम्रो छ। हो त्यसरी
च्याम्पियन भइसक्नु भएको रहेछ, सजिलो।
होइन सर, मैले विद्यार्थीहरूको लागि बनाएको थिएँ सुरुमा।
हजुर
त्यही देखाएको सर।
ठिक छ, एकदम
सिकिरहनु भएको रहेछ अगाडि नै, राम्रो छ त।
यो स्लाइड।
यी एनिमेसनका कुराहरू हुन्छन्, यी हामी कस्टम एनिमेसनका कुरा हुन्, यी हामी हेर्छौँ भोलि कसरी साउन्ड सहित त्यसलाई एनिमेसन एकपछि अर्को त्यहाँ विथ सँगसँगै पनि गर्न सक्छौँ, आफ्टर पनि गर्न सक्छौँ। यो धेरै कुराहरू छन्। यो चाहिँ अनमाउस क्लिक गरेर या नगरिकन पनि गर्न सकिन्छ, अनि अथवा पावर पोइन्टलाई चाहिँ सो नगरिकन पावर पोइन्टको फाइल कन्टेन्ट्सलाई मात्रै स्लाइड बनाएर सो पनि गर्न सकिन्छ। त्यो कुराहरू हामी बिस्तारै हेर्छौँ है त। अब एकै दिन सबै कुरा मैले देखाइनँ यहाँ हजुरहरूलाई।
किनभने बिस्तारै सिकौँ भन्ने छ यसको उद्देश्य नै। अङ्ग्रा म्यामले धेरै राम्रो बनाउनु भएको रहेछ विद्यार्थीको लागि।
हाजिरी आइसक्यो।
नेपाली टिचर हो अङ्ग्रा म्याम?
हजुर सर।
हजुर नेपाली टिचर हो?
हजुर हजुर।
ए धेरै राम्रो छ म्याम।
ए मैले विद्यार्थी पढाउनको लागि बनाइरहेको थिएँ कि सर।
हजुर हजुर,
अनि त्यही देखाएको।
ठिक छ। हामीले बनाउने अब पछि फाइनलमा अरू धेरै कुराहरू छन् त्यहाँनिर हामीले गर्ने, ट्रिगरका कुराहरू छन्, ट्रिगर कसरी युज गरिन्छ। अब यो अहिले मैले यहाँ धेरै कुरा गरिनँ किनभने हामी सुरुमा छौँ।
मेरो खुल्दैछ सर, यो खुल्दैछ सर।
म्यामले गर्दै हुनुहुन्छ नि, आउँछ होला नि त सर, होइन?
आउँछ आउँछ। यो अब हाम्रो साथी हामी
यो म्याम कहाँबाट ल्याउनु भयो म्याडमले?
ए सर, त्यसो भने ठिकै छ।
थिएन त सर, त्यो अहिलेको मैले व्याकरणको उ गर्न खोजेको थिएँ, यो मात्रै आयो व्याकरण।
हजुरले त्यो स्लाइडमा देखाउनु न अनि आउँछ। यो स्लाइडमा नभएको कारणले त्यो ब्याकग्राउन्ड साउन्ड मात्रै बज्यो, स्लाइडमा राख्ने बित्तिकै आइहाल्छ।
भिडियो आएन त सर मेरो, के भयो?
भिडियो एकचोटि यसलाई तपाईँको तल प्ले भएको छ कि छैन हेर्नु त, यहाँ हाइट भएको छ कि बारहरू भन्ने कुरा। यसलाई सानो बनाउनु तपाईँले यो भिडियोको उसलाई।
यो आइरहेछ, लिङ्क चाहिँ आइरहेछ सर।
हाइट लिङ्क चाहिँ भएर बसेको छ हजुरको होइन?
त्यही त भने।
यो अनलाइनै निकाल्नु भएको पिक्चर अनलाइन हजुरको
मेरो लागि त यो भारी बोक्नै नसक्ने भयो, कहाँ कहाँ पुग्यो पुग्यो।
हो, यस्तै हुन्छ। त्यही भएर यो सुरुमा त्यतातिर लगेको छुइनँ मैले, एकदम सजिलो बनाउँदै लाने हो मैले।
अब क्रमशः लानु पर्यो नि सर, क्रमशः, एकैचोटि कहाँ हुन्छ?
एकैचोटि अब हजुरलाई यहाँ पुऱ्यायो भने त यो त के हो के हो हुन्छ, अनि यो कहिले बुझिँदैन। त्यसले गर्दा मैले एक एकवटा स्टेपै गराएर देखाउन खोजिरहेको छु।
त्यही त, क्रमशः सर। हजुर राम्रो छ सर, सरको तरिका राम्रो छ, क्रमशः लाने हो।
अब हामीले पिक्चर इन्सर्ट पनि गर्न सिकेका छौँ, अडियो इन्सर्ट गर्न पनि सिकेका छौँ। अब त्यस पछाडि ट्रान्जिसनको कुराहरू जुन चाहिँ पर्दा खोल्ने ओर्ने कुरा पनि थियो। अङ्गुरा म्याम,
अब यो अस्ति अस्ति सुनेकै हो, क्लोज गर्नलाई।
अगाडि बढौँ न।
स्टप सेयर गरिदिउँ।
यहाँ अरू सर म्याडमहरूलाई यही कुराको समस्या छ भने यसलाई सहजीकरण गर्ने हो आज मैले। अनि त्यस पछाडि अरू दुईवटा कुरा छ, म फेरि देखाउँछु। हामीसँग समय छ र सर म्याडमहरूलाई अझै कतिजना सर म्याडमहरूले मेरो पालो आएको छैन, स्क्रिन सेयर मैले पनि गर्न पाए हुन्थ्यो जस्तो लागिरहेको छ भने यसलाई फेरि एकचोटि हेरौँ र सरहरूबाटै सहजीकरण होस् त्यो पनि। र म नयाँ केही कन्टेन्ट्स थपेँ भने हजुरलाई फेरि म पुनः यो सकिएपछि
त्यो दीर्घ बढीलाई भयो त अब।
भएपछि पनि आइरहेछ गीत।
फेरि
अङ्गुरा मिस, ब्याकग्राउन्डमा साउन्ड आइरहेछ।
ए म्युट हो, ठिक छ ल। बुद्धि सर।
हजुर सर।
हजुरले अलिकति सर म्याडमहरूलाई अप्ठ्यारो परेको हजुरलाई महसुस हुन्छ पक्कै पनि, यहाँ तपाईँलाई थाहा छ। उहाँहरू त्यस्तो हुनुहुन्छ भने तपाईँले त्यहाँबाट नाम वाचन गरेर प्र्याक्टिस
ल है, नयाँ साथीहरू स्क्रिन सेयर गरौँ। कहिले पनि स्क्रिन सेयर नगर्नुहुने साथीहरूलाई अवसर दिउँ।
यहाँ धेरैजना साथीहरू चाहिँ मोबाइलमा जोडिनु भएको छ कि सर, अनि उहाँहरूलाई सेयर गर्न सहज नभइरहेको अवस्था हो र ल्यापटपमा हुने साथीहरूले चाहिँ नझकझकाइकन एकदम खुलस्त भएर सेयर गरिदिनु हुन अनुरोध छ। यो मौका पर फेरि पछि आउँदैन नि।
सुगुडा सरले अघि गर्छु भन्दै हुनुहुन्थ्यो।
सुगुडा सरले गर्छु भन्दै हुन्थ्यो।
सर मलाई पनि आउँदैन हौ। लु
ल म आएँ सर।
ल ल चुडा सर आइहाल्नु भयो, त्यस पछाडि हुमा मिस।
सर मेरो बन्द भयो नि त, के भयो?
सिकाउनुहोस् है।
त्यो आवाज।
एकजना सरले उहाँलाई सहयोग गर्नु ल, जितेन्द्र सर अथवा अरू कोही।
हजुर, मलाई हुन्छ, मलाई सहयोग गर्नु होला सर।
पावर पोइन्ट खोलिसक्नुहोस् न सहयोग।
हुन्छ सर, हुन्छ।
हजुर, म खोल्दैछु सर।
अब लेख्नुहोस् सर, केही केही लेख्नुहोस्
म हुन्छ, हवस् सर।
होइन, यसमा परेन सर, अर्को स्लाइडमा लेख्नुपर्छ।
दोस्रो स्लाइडमा अर्को नयाँ स्लाइड अझै थप्नु।
ए हुन्छ, हवस् हवस्।
हजुर, यसमा लेख्ने हो।
हजुर हजुर। आइसिटी तालिम इटहरी।
सर, एउटा आई थप्नुहोस् ल,
हवस् सर।
ट्रेनिङमा आई थप्नु।
हजुर हवस्।
77
20 20।
2020।
अब के गर्ने सर? अब भन्नु त।
अब डिजाइनमा जाने, माथिको
डिजाइन, हजुर हवस्, डिजाइन। डिजाइनमा
तपाईँले फर्मेट ब्याकग्राउन्ड चाहिँ ल्याउनु न सर।
फर्मेट ब्याकग्राउन्ड, हवस् सर।
फर्मेट ब्याकग्राउन्डमा चाहिँ आउनु न।
Online picture,
online picture, हवस् सर।
अब त्यसमा कर्टेन लेख्नुहोस्। कहाँ छ अब आउनु, खुलेकै छैन।
हवस्, खुल्यो सर।
त्यहाँ लेख्नु त सर, सर्च बिङ लेखेको ठाउँमा
सर्च बिङमा, सर्च बिङमा
हवस् हवस्, आयो सर।
उडाइहाल्नु ल कर्टेन। अब चुज गर्नु सर एउटा कुनै,
हुन्छ सर, हवस्।
इन्सर्ट गर्नु,
हरायो।
त्यही गर्नु सर, त्यही इन्टर गर्नु सर।
हवस्, इन्टर। अब सर।
एउटालाई सिलेक्सन गर्नु जुनलाई मनपर्छ।
हवस् सर। मानेन त सर, के भयो?
के भन्छ यहाँ इरर भन्दैछ, के हो?
एउटालाई सेलेक्सन गर्नु न सर, त्यसपछि
हजुर, एउटालाई मात्र।
तपाईँले सेलेक्सनै गर्नु भएन क्या सर, एउटालाई सेलेक्सन।
सिलेक्सन गर्नु भएन,
ए हो हो सर, हो।
हजुर,
यहाँ आउनु त्यसो भए फेरि
फेरि यहाँ अनलाइनमा जानु सर,
अनलाइनमा जानु त। त्यो
अनलाइन, हजुर हुन्छ सर।
एक मिनट ल सर। हजुर, यहाँ तपाईँ यो सेकेन्ड स्लाइड होइन, फर्स्ट स्लाइडमा क्लिक गर्नु होला पहिले।
फर्स्ट स्लाइडमा बसेर
ए हवस्, ए हुन्छ सर, हुन्छ।
अघि फर्स्टमा बस्नु भएको थियो।
कुनै एउटा चुज गर्नु न, फेरि इन्सर्ट गरिहाल्नु क्या, सिलेक्ट गर्नु क्या सर,
ए ल
एउटालाई क्लिक गर्नु क्या त्यहाँ। अब कुन हो तपाईँले छान्ने हो त्यसलाई अब चाहिँ इन्सर्ट गर्नु त
ल सर।
के हुन्छ?
ए मान्दैन सर, के?
इरर
सर, हजुरले के गर्नु भने पहिले यो ब्याकग्राउन्डलाई ब्ल्याङ्क गर्नु त, पहिले ब्ल्याङ्क निकाल्नु, यसलाई पहिले ब्याकग्राउन्ड कलरलाई हटाइदिनु अनि हजुर।
ए हुन्छ, हवस् सर।
डिजाइनमा गएर यो पछाडिको ब्याकग्राउन्ड जुन छ नि हजुरको, यसलाई ब्ल्याङ्क गर्नु त त्यो अवस्थाले त्यसले गर्दा नदिएको हो कि जस्तो लाग्यो मलाई। त्यहाँ मेसेज पनि पढ्न चाहिँ पाइनँ मैले, के लेख्दै थियो।
सर डिजाइनमा जानु त हो, त्यहाँ डिजाइनमा सर, डिजाइनमा।
हजुर।
अब एउटा
डिजाइनमा जानु हुँदैन, त्यो फर्मेट ब्याकग्राउन्डबाट आउने हो।
फर्मेट ब्याकग्राउन्डबाट
डिजाइन चुज गर्नु होइन,
ब्ल्याङ्क स्लाइड लिनु न एउटा पुरै खाली।
फर्मेट ब्याकग्राउन्ड हजुर।
त्यसलाई हटाइदिनु पर्यो होला।
फेरि क्लोज गरेर अन गर्छु है त फेरि सर।
गर्नु
एकचोटि
नयाँ स्लाइड थप्दा पनि हुन्छ।
कि डन सेभ गरेर, डन सेभ गर्नु सर। अब खोल्नु हो। त्यहाँ धेरैवटा अप्सन भयो, त्यो आफै ब्याकग्राउन्ड लाउने ठाउँमा झुक्यो अनलाइनले।
हजुर।
अब त्यहाँ केही कुरा लेख्नु त सर।
अब सर
अब एउटा न्यू स्लाइड लिनु सर, न्यू स्लाइड।
त्यसको माथि न्यू स्लाइड लिनु सर।
ठिक छ, यसलाई माथि सार्नु सर।
हो।
हो।
अब चाहिँ
अब डिजाइन सर।
सरले भनिदिने।
अब फर्मेट फर्मेट ब्याक। हजुर सर, अनलाइन। हजुर।
त्यहाँ माथि लेख्नु
कन्टेन्ट लेख्ने।
कर्टेन।
यस होइन।
होइन हुन्छ।
हुन्छ सर।
अब छान्नु त एउटा सिलेक्ट गर्नु त एउटा कुनैलाई
सिलेक्ट
कट गर्नु त के गर्दो रहेछ
सर? कन्टेन्ट थोरै भए पनि हामीलाई त्यो फाइल दिनु न आजको।
मानेन सर।
सर अभि सर।
फाइल। हजुर हजुर।
यसले के भन्छ भने नि एकछिन सर न ओके नगर्नु है।
ल ल हुन्छ sir.
An error occurred while importing this file भन्छ।
त्यही त, त्यो के अरे इनपुट गर्दा इन्सर्ट गर्दाखेरि चाहिँ इरर भयो भन्छ। अब त्यो अप्सन हामीसँग त्यसरी सच्याउने खालको अप्सन त पक्कै यहाँ छैन होइन सर?
हुन त तरिका त ठिकै हो।
त्यही त, यो तरिका ठिकै छ।
यसलाई
के भइरहेको छ सर?
एकपल्ट ओके गर्नु त सर यसलाई।
के गर्नु त, के
हुन्छ।
एकछिन थाम्नु त सर, नआत्तिकन केही भन्छ कि।
एकचोटि मैले प्र्याक्टिस गरेँ कि सर, यहाँ एकचोटि भएन त्यस्तै देखायो, अर्कोचोटि त भयो मेरो।
लु सर भएन, तपाईँको केही देखाएन।
केही देखाउँदैन सर, खै
यो के भयो यसलाई?
अब यो प्रोसेस ठिक छ सरको, हजुरको एकदम ठिक छ प्रोसेस होइन। त्यहाँ अनलाइनमा अनलाइन पिक्चरमा क्लिक गर्नु सर।
ल सर।
यहाँनिर हजुरको हो, त्यहाँनिर सर्च बिङमा गएर लेख्नु त। इन्टरनेट कतिको फास्ट छ सर? फास्ट नै छ नि होइन?
फास्टै छ, फास्टै छ सर।
किन यस्तो भयो त?
खै के भयो सर?
देखाउँछ पनि इन्सर्ट, अरू कुनै एउटा गर्नु त, त्योदेखि बाहेक हजुर हो त।
ल हुन्छ सर।
इन्सर्ट डाउनलोड पनि भनिरहेछ, फेरि आयो त फेरि अहिले।
अहिले आयो, त्यसमा केही गडबडी
केही समस्या होला, त्यही फाइलमा केही इरर छ होला सर, त्यसको अनलाइनकै फाइल
हुनसक्छ केही। अब कता सर? अब
हो त्यसमा लिस्टमा, ड्रपडाउन लिस्टमा
तपाईँले सर एकछिन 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 सर एकछिन।
ए हजुर हुन्छ।
तपाईँले दोस्रोलाई पहिले तपाईँले सिलेक्ट गर्नुपर्छ दोस्रो स्लाइडलाई, पहिलो स्लाइड
पहिलोलाई गर्नु।
अब चाहिँ अब ट्रान्जेक्सन जानु, ठिक छ। कर्टेन।
ए अब भयो सर।
हस् सर, धेरै धेरै धन्यवाद। अब म अर्को
धन्यवाद सर, अब मैले डिस्टर्ब गरेँ।
मुभको म यहाँ गरेर देखाउँदैछु। यो यहाँनिर स्क्रिन सेयर गरेँ मैले आफै नै। यहाँ हजुरहरूलाई मैले न्यू स्लाइड एउटा इन्सर्ट गर्दैछु। यहाँ अगाडि अलरेडी स्लाइडहरू छन्, तर पनि मैले न्यू स्लाइडै ओपन गर्ने। यसलाई delete delete delete, new slide. यो न्यू स्लाइडमा मैले एउटा केही कुरा, यो टेक्स्ट छ, टेक्स्टमा चाहिँ यसलाई डिलिट गरेँ। यहाँनिर हाई भनेर लेखेँ, यसलाई कलर लगाइदिएँ होममा गएर, होम कलर बोल्ड पनि गरिदिएँ। अब यो एउटा भयो। अब यो एउटा मैले तयार गरेको कुरा चाहिँ यो मोभको म एक्जाम्पल गरेर देखाउँदैछु सर, यो ट्रान्जिसनको कुरा। अब यो एउटा स्लाइड बनिएको छ, यो स्लाइडलाई मैले कन्ट्रोल डी डुप्लिकेट गरेँ, कन्ट्रोल डी डुप्लिकेट गरिसकेपछि यो स्लाइड त्यहीँनिर आएको छ र यसलाई चाहिँ यो अहिले लेफ्ट साइडमा छ नि त हजुर, यो टेक्स्ट यहाँ माथि पनि छ, सेकेन्डमा पनि मैले हाई नै लेखेको छ है, दुइटैमा मैले यो कन्ट्रोल डी गरेर डुप्लिकेट गरेको हो। अब यहाँनिर यही स्लाइडमा क्लिक गरेँ, यो लेफ्ट साइडतिर थियो, मैले यसलाई सेन्टर गरेँ, सेन्टरमा गएर चाहिँ यसलाई मैले यहाँनिर कलर चेन्ज गरेँ। त्यस पछाडि फेरि यसलाई कन्ट्रोल डी गरेँ, डुप्लिकेटै गरेँ, बाहिर क्लिक गरेर यहाँनिर क्लिक गरेपछि कन्ट्रोल डी डुप्लिकेट गरेपछि यहाँनिर आयो र यसलाई चाहिँ लास्टमा अब मैले प्याराग्राफको राइट साइडमा पुऱ्याएँ र यसलाई फन्ट कलर मैले अरू कुनै दिएँ। अब यो तिनवटै स्लाइडलाई मैले यसरी सेलेक्ट गरेँ। पहिले एउटा स्लाइडलाई हाई लेखेँ, हाई लेखेर त्यसलाई कलर फिल गरेँ, फिल गरेर त्यसलाई कन्ट्रोल डी गरेर डुप्लिकेट गरेँ, डुप्लिकेट गरिसकेपछि अर्को डुप्लिकेट क्रिएट भयो। त्यसको अनि त्यो स्लाइडको त्यो टेक्स्ट प्लेस होल्डरमा क्लिक गरेर त्यसलाई के गरेँ भन्दा सेन्टर गरेँ। अब यसलाई एकचोटि फेरि हेरौँ ल, यहाँ गरेको प्रोसेस चाहिँ मैले यसलाई हटाउँदै गएँ। मैले पहिले टेक्स्ट एउटा लिएँ, यो न्यू स्लाइड थपेको, त्यस पछाडि यहाँ टेक्स्ट बक्समा हाई भनेर लेखेँ र यो अहिले लेफ्ट प्याराग्राफ साइजमा छ यतापट्टि एलाइनमेन्ट, त्यसमा राखेँ। अब यसैलाई मैले बाहिर क्लिक गरेर कन्ट्रोल डी गरेर डुप्लिकेट भयो, यसले डुप्लिकेट गर्छ, यहाँनिर क्लिक गर्ने, यो सेलेक्ट गरेर यसलाई र कन्ट्रोल डी गरेपछि डुप्लिकेट दिन्छ। डुप्लिकेट गरिसकेपछि यसलाई चाहिँ मैले के गरेँ भन्दा यो स्लाइडलाई चाहिँ अब मैले सेन्टरमा सारेँ, सेन्टरमा सारेर यसलाई कलर चेन्ज गरेँ यहाँ यो खालको कलर। अब फेरि यहाँनिर क्लिक गरेँ मैले यही स्लाइडमा थपिएको स्लाइडमै आएर कन्ट्रोल डी गरेँ, डुप्लिकेट गरेँ। अब यसलाई मैले फेरि यसलाई चाहिँ अघि सेन्टर थियो, यसलाई चाहिँ लास्ट, किनभने एउटै टेक्स्ट भएको कारणले एकै ठाउँ देखे जस्तो भएको छ, तर हामीसँग तिनवटा अलरेडी स्लाइड यहाँनिर ओपन भइसकेको छ। यसलाई राइट साइडतिर पारेँ र यसलाई मैले यहाँबाट कलर फिल गरेँ, यहाँनिर गएर येल्लो नि गरेँ। अब यति गरेपछि यो तिनवटै स्लाइडलाई मैले सेलेक्ट गरेँ। सेलेक्ट गरिसकेपछि यहाँ ट्रान्जिसनमा गएँ, ट्रान्जिसनमा गइसकेपछि मैले यहाँ मुभ भन्ने एउटा अप्सन छ, यहाँ क्लिक गरेँ। अब हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ कलर चेन्ज हुँदै आयो, फेरि अर्को कलर, लास्टमा अर्को कलर हुँदै गयो। यसरी मुभबाट पनि हामी ट्रान्जिसन गर्न सक्छौँ र यसैलाई प्र्याक्टिकल अब हजुरहरूबाटै गरौँ। यसलाई चाहिँ हामी टेक्स्ट अथवा फिगरलाई पनि यसरी चेन्ज गर्न सक्छौँ। यो दुई तिनवटा छ यसको अप्सनहरू, मैले एउटा सिम्पल साधारण कुरालाई मात्रै देखाएँ। यो चाहिँ हाई लेखेर बिचमा अर्कै कलर अनि अर्कै कलर हुँदै गरेको देखाएँ। यो कुरालाई प्र्याक्टिकल गर्नुको लागि पनि अनुरोध गरेँ र मैले स्क्रिन सेयरलाई स्टप गरेँ।
सर यो प्लेस होल्डर भन्ने ठाउँ चाहिँ कुन चाहिँ हो सर? यतापट्टिको स्लाइड यो
यो जस्तो हाई लेखेको छ नि सर, यो चाहिँ हामी प्लेस होल्डर भन्छौँ, जुन टेक्स्टलाई राख्छौँ।
माथिको चाहिँ प्लेस होल्डर हो सर?
यो चाहिँ प्लेस होल्डर
यो यतापट्टिको चाहिँ के हो सर? यो जहाँ स्लाइडहरू बसेको छ नि यो हजुर,
यता चाहिँ? यो स्लाइड पेन भन्छ सर। यो स्लाइड हामी
यो स्लाइड होल्डर, यो यतापट्टिको पुरै भाग स्लाइड होइन सर?
यो स्लाइड भयो, यो चाहिँ प्लेस होल्डर भयो। अब यो सबै टोटल यतापट्टिको राइट साइडको भाग फेरि यो स्लाइडै भन्छ हाम्रो। यो टेक्स्ट लेखेको ठाउँलाई चाहिँ हामी प्लेस होल्डर भन्छौँ। यो प्लेस होल्डर एउटा यो प्लेस होल्डरभित्र हामीले हाई लेख्यौँ। यहाँ मैले तिनवटा कुरा मात्रै गरेको छु। अब एउटा सामान्य कुरा हो यो, मैले स्क्रिन सेयरलाई स्टप गरेर हजुरहरूबाटै गरौँ ल सर एकचोटि, अनि फेरि सरहरूलाई फेरि प्र्याक्टिकल गरौँ, यसलाई गरौँ। कोही एकजना सर म्याडमहरूलाई अनुरोध गरेँ मैले, कोही
झुल टाङ्नु नि अनि कहाँ मच्छर ढुक्ने?
सर म्याडमहरूलाई नि अनुरोध गरेँ। सरिता गर्तोला म्याम, मैले अनुरोध गरेँ है हजुरलाई, अनम्युट हुनु त। यहाँ मैले भन्नै पर्ने भयो, नामबाटै मैले उच्चारण गरेर हजुरहरूलाई अब अप्ठ्यारो नमान्नु होला, मैले अनुरोध गरेको मात्रै हो। सरिता गर्तोला म्याम अनम्युट हुनु त हजुर। गोविन्द सर अनम्युट गर्नु त सर।
हजुर सर।
यहाँ सर म्याडम सरले नै अनुरोध गर्नु म्याडमहरूलाई, यहाँ कसैलाई यहाँ मैले भनेको सुनिराख्नु भएको छैन जस्तो लाग्यो।
म गरौँ?
लु सर,
हजुर।
ल म गर्छु सर, सक्नु होला।
होमा मिसले मन गर्दै हुन्थ्यो सर,
आजसम्म नगर्नेलाई भन्नु त सर लु त।
होमा मिसले मन गर्दै हुन्थ्यो त।
होमा मिसलाई नै अनुरोध गरौँ न त। गोविन्द सरले पनि गरिदिन्छ, गोविन्द सर पछाडि होमा मिसलाई
हस्, म पनि आएँ त सर।
रहनु उहाँको लागि। हुन्छ हुन्छ, म यहाँ गोविन्द सरले स्क्रिन सेयर गरिसक्नु भयो कि उहाँले गरिसक्नु, अनि हजुरको है नेक्स्ट टाइम।
ए हस्।
अब यसमा केही लेखौँ सर?
हजुरले यसलाई भन्दा नि अर्को स्लाइड चाहिँ निकाल्नु त, यो टाइटलवाला भन्दा नि अर्को स्लाइडलाई चाहिँ न्यु स्लाइड गर्नु त, स्लाइड न्यु स्लाइड
यो टाइटल स्लाइड लिउँ?
होइन होइन, यता यता यसको स्लाइड यता छ नि हाम्रो वान छ नि, वानको मुनि टाइप के अरे राइटमा क्लिक गरेर न्यू गर्नु त, त्यसलाई बाहिर गर्नु त, बाहिर बाहिर क्लिक गर्नु हो, त्यहाँनिर राइटमा क्लिक गरेर न्यू गर्नु त, तल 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 चाहिँ न्यू स्लाइड। हो, अब हजुरले यो माथिकोलाई डिलिट गरिदिनु, यो माथिकोलाई डिलिट गर्नु त, डिलिट कि यो किनभने त्यो ठुलो फन्ट छ कि राम्रो देखिँदैन, त्यसलाई डिलिट स्लाइड। त्यस पछाडि यो क्लिक टु एड टेक्स्टलाई पनि तलकोलाई पनि डिलिट गरिदिउँ, माथिकोलाई मात्रै राखौँ हामी, यसलाई पनि डिलिटै गरिदिउँ, डिलिट गरिदिन्छ।
ल हुन्छ।
अब हजुरले त्यहाँनिर welcome भनेर लेख्नुपर्छ, welcome भनेर। विजेन्द्र सरले फाइल माग्नु भएको रहेछ। सर आज फाइल छैन, हामी आज यसै प्र्याक्टिकलै सबै पर्फेक्ट हुन्छौँ यसरी नै।
अब डुप्लिकेट गरौँ सर?
हजुर अब कलरहरू फिल गर्नु त, कलर फिल गर्नु, बोल्ड गर्नु त्यसलाई हो, त्यहाँनिर त्यसको स्याडोहरू पनि लाग्छन्, स्याडो पनि पछाडि लगाइदिनु। सेलेक्ट गरेर सर त्यसलाई सेलेक्ट गर्नु त, सेलेक्ट
सिलेक्टै भएन, कहाँ जान्छ?
बोल्ड गरिदिनु त्यसलाई, अनि कलर फिल गरिदिनु, ब्याकग्राउन्डको पछाडिको स्याडो पनि फिल गरिदिनु, अलिक राम्रो देखिन्छ हो त्यहाँनिर। बोल्ड पनि स्याडो फिल पनि गरिदिनु, त्यो एबिसी लेखेको ठाउँमा हो, त्यहाँ क्लिक गरिदिनु त हो। अब हजुरले यसलाई यताको स्लाइडमा लेफ्ट साइडको प्यानमा क्लिक गर्नु हो त्यहाँ, अनि कन्ट्रोल डी थिच्नु हो, त्यहाँ क्लिक गर्नु त पहिले हजुरले लेफ्टपट्टि हो त्यहाँनिर क्लिक गर्नु। अब कन्ट्रोल डी डुप्लिकेट गर्नु त्यसलाई। अब यो सेकेन्ड स्लाइड हो, सेकेन्ड स्लाइडको यता प्लेस होल्डरमा क्लिक गर्नु, welcome लेखेको ठाउँमा तिनीहरू छ हाम्रो हो, त्यहाँ क्लिक गर्नु हजुरले। अब यसलाई प्याराग्राफ सेन्टर गर्नु, माथि सेन्टरमा। अब यसलाई चाहिँ पूर्ण चेन्ज गरिदिने, यसको फिल कलर पनि चेन्ज गरिदिने, फन्ट कलर पनि चेन्ज गरिदिने। सेलेक्ट गरेर सर सेलेक्ट गर्नु, सेलेक्ट हजुरले सेलेक्ट गर्नु, पहिले सेलेक्ट गरेर जानु, पुरा सेलेक्ट गर्नु त्यसलाई, welcome लेखेकोलाई सेलेक्ट।
हुन्छ हुन्छ सर।
सर यो ट्रान्जिसनको नाम के भन्नुभयो सर?
WORPH
ए उल्फबाट हो।
हजुर।
अब सिलेक्सन गरेर के गरेको थियो?
ब्याकग्राउन्ड कलर लगाइदिनु हो, त्यो सेलेक्ट गर्नु, सेलेक्ट अर्को कलर लगाइदिनु।
तिनवटा सिलेक्ट गरेर के गरेको थियो? हाई गरेर तिनवटा सिलेक्सन गरेर के गरेको थियो? तिनवटालाई सिलेक्सन गरेर
अब फेरि डुप्लिकेट गर्नु, यतापट्टि आएर डुप्लिकेट स्लाइड।
ट्रान्जिसनमा गएर के गर्ने?
अब राइट साइडमा, अब यसलाई क्लिक गरेर राइटमा पुऱ्याइदिनु।
ट्रान्जिसनमा गएर कसलाई क्लिक गर्ने?
हो, अब यसलाई कलर चेन्ज गर्नु यसको पनि, अनि फिल कलर पनि चेन्ज गर्नु हजुरले।
मर्फमा खोइ त
यस्तो छ भने अब पहेँलो गर्नु पर्यो होला।
ब्याकग्राउन्ड चाहिँ रेड गरिदिनु सर, अब त्यहाँनिर रेड कलर गर्दा पनि भयो, ब्याकग्राउन्ड चाहिँ रेड गरिदिनु न, पछाडिको फिल कलर त्यसको एबिसी कलर चाहिँ।
हुन्छ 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 सर।
हुन्छ हुन्छ, यति गर्दा पनि हुन्छ। अब यसलाई तिनवटालाई सेलेक्ट गर्नु हजुरले, रेड गर्दा राम्रो हो। अब तिनवटालाई सेलेक्ट गर्नु हजुरले, त्यसलाई कन्ट्रोल थिच्ने, अनि अर्को लाइन कन्ट्रोल थिच्ने, अब अर्को लाइन कन्ट्रोल थिच्ने।
कन्ट्रोल
अब ट्रान्जेक्सनमा जाने, अनि मुभमा जाने।
यसमा जानु पर्यो होइन सर?
हजुर
के गरौँ?
त्यो यस्तो खालको ट्रान्जेक्सन दिन्छ है भन्ने कुरा पनि देखाउँदैछ। यस्तो पनि हुँदो रहेछ। अहिले त्यो पनि प्र्याक्टिस गरौँ हामी। तल र माथि कर्नरको पनि साटिन्छ भन्दैछ कि गट it गर्ने त त्यसले देखाउँदैछ, त्यहाँ एउटा हिन्ट्स दिँदैछ। अब हामीले प्ले गरौँ त सर, यसलाई फर्स्टमा राखेर प्ले अथवा स्लाइड सो हो त्यहाँनिर क्लिक गरेर स्लाइड सोमा जाउँ त। क्लिक गर्नु त एकचोटि सिङ्गल क्लिक। अर्को पनि क्लिक गर्नु त, त्यहाँ अलमोस्ट क्लिक छ कि हाम्रो, त्यही भएर यसले यसरी पनि चेन्ज गरेर ल्याउन सक्यो।
यो 16मा फिचर्स हुँदैन क्या सर? यो फिचर्स
हेर्नुपर्छ सर, मैले
सर यो 16मा म अघि घोरिरहेको रहेनछ मोर भन्ने जिनिस।
हो र?
मेरोमा पनि छैन सर।
त्यसो भने छैन।
6मा छैन मोर देखेको चाहिँ।
मोर छैन भने पक्कै छैन सर।
19 छ कि सर? कति भयो अब?
अब अघि को म्याम, हुमा म्याम, हुमा म्यामलाई पनि अनुरोध गरेँ। अब हामी पिक्चर गरौँ। अघि त टेक्स्ट गऱ्यो, अब पिक्चरलाई पनि हामी त्यसरी गर्न सक्छौँ। हुमा म्याम, हुमा म्याम।
हजुर सर, नमस्कार।
नमस्कार। सरिता म्यामले गर्नुभयो जस्तो छ स्क्रिन सेयर।
र निकाल।
ढिलो भयो हजुर, त्यहाँ सरिता म्यामले अगाडि आइहाल्नु हुन्छ। सरिता म्याम हजुरकोबाट हेरौँ, अनि फेरि हुमा म्यामको पनि हेरौँ एकचोटि। त्यहाँनिर न्यू स्लाइड गर्नु हजुरले, त्यहाँ राइटमा क्लिक गर्नु त्यसको।
फेरि भइहाल्नु भयो कि ठिकै छ।
गोविन्द सर
दिइसक्नुभयो क्या ढोका।
हजुर सर, हजुर।
हजुरले यहाँनिर आइडिया सेयरिङ गर्नुपर्ने भयो अब।
ल ल
गर्ने भयो। यो सार्नु खोज्छु, खालि उतै सर्छ।
क्लिक गर्नु न, क्लिक गर्नु।
बिचमा ल्याउनु छ, यहाँ बिचमा थिच्नु न है, यो बिच छ नि, फेरि त्यो ल्याउनु होइन।
गोविन्द सर।
हजुर हजुर।
अब यो गर्नुभन्दा पनि नि अब अफिस 19 हो कि होइन त्यो चेक गरिहाल्नुपर्छ सर।
सही कुरा गर्नुहुन्छ सर तपाईँले।
यो बिचको छ नि यो।
छँदै छैन।
ट्रान्जिसनमा जानु त म्याम, एकचोटि सुरुमै हेरिहालौँ मोर्फको छ कि छैन ट्रान्जिसनमा माथि।
अब यहाँ टु थप्नु पर्यो नि।
छ ट्रान्जेक्सन त छ।
त्यो भित्र चाहिँ मोर्फ छ कि छैन भन्ने हो, त्यहाँ क्लिक गरौँ त म्याम एकपल्ट।
कहाँ छ टु?
छ
टु यहाँ
छैन छैन।
सर यो पनि हाम्रै जस्तो।
छैन
मोर्फ छैन जस्तो छ।
छैन छैन।
प्रकाश सरसँग छ हौ मोर्फ चाहिँ, कहाँ हुनुहुन्छ नि प्रकाश सर?
ए यहाँ क्लोज गरेर
हो, हुमा म्यामलाई चाहिँ एकचोटि दिउँ त। मैले सरिता म्यामहरूलाई मैले स्क्रिन सेयरलाई
स्क्रिन सेयर गर्नु त हुमा मिस।
सरिता म्याम ल।
कहाँबाट पस्नु साथी सर?
सेयर स्क्रिन गर्नु न।
हजुरको स्क्रिन सेयर गर्नुहोस्।
पस्ने ठाउँै
सेयर
सेयर स्क्रिन लेखेको।
छोप्यो नि हौ हरियो स्क्रिनै सर।
हरियो अक्षरमा लेखेको छ, यसो एरो उभो उभो एरो फर्किएको छ, हेर्नु त।
हरियो एउटा मात्रै छ त्यहाँ तल। Share screen
हरायो नि सर, अघि थियो, आफ्नो पालो आउँदा लुको।
त छोपिएको हुन सक्छ।
हजुरले स्केप की थिच्नु त, स्केप किबोर्डको स्केप की थिच्नु त आउँछ त्यहाँ।
ESC लेखेको एउटा बटन छ कि, त्यसलाई दाब्नु त।
हजुर लु अब आयो सर।
आयो म्याम।
अब के गर्नु सर?
हजुरले त्यहाँ आइसिटी ट्रेनिङ इटहरी भनेर लेख्नु भएको रहेछ होइन?
हजुर।
तरिका गर्न सकिन्छ कि मोर्फको एक्जाम्पल, त्यसलाई कन्ट्रोल डी गर्नु त म्याम, कन्ट्रोल डी गर्नु माथि स्लाइडको लेफ्ट स्लाइडमा गएर।
म अर्कै अर्कै तरिकाले सिकाइरहेको छु, यो डिफ्रेन्स तरिका छ, हजुरहरूले एक एकवटा एप्लाई गर्नु होला। कन्टिन्यू गर्नु त।
म त यो माउसले मात्रै चलाउँदै थियो।
र त माउसलाई वान लेखेको ठाउँमा लानु न हजुरले। माथि लेफ्ट साइडतिर वान लेखेको छ।
लेफ्ट साइडमा वान भनेर स्लाइड छ नि सानो,
यसै स्लाइडको सानो
सानो रूप, यही सानो रूप।
यसलाई डिलिट के थिच्नु? डिलिट
भयो त।
ए
पहिलो फर्स्टमा वानमा क्लिक गर्नु, माथि वानमा चाहिँ लेफ्ट के हो त्यहाँनिर वान लेखेको होइन स्लाइडमा हो, ठिक छ। अब यो आइसिटी ट्रेनिङ लेखेको छ नि, हजुरले लेखेको टेक्स्ट बक्सलाई क्लिक गर्नु। त्यहाँ एउटा कुरा सिकाउन खोज्दैछु म।
यता यता ठुलो चाहिँ अँ अँ अभि सर बोल्नु न, बोल्नु। सिलेक्ट गरिसक्नुभयो।
अब के अरू कलर फिलहरू गरौँ?
जितेन्द्र सर कता जानुभएछ?
होइन, उहाँ यहाँ अर्कै के गराउनु खोज्दै हुनुहुन्थ्यो कि
नयाँ कुरा।
अभि सर नै म्युट हुनुभयो क्या?
नेट
सरको नेट गयो।
हामीले जानेकोतिर जाने हुँदा सर डिजाइनमा जाउँ, म्याडम डिजाइनमा जाउँ।
हजुर।
गोविन्द सर,
मलाई चाहिँ के लाग्दैछ भने नि, यो सबै जुन गर्नुभएको छ नि, यसलाई पहिले हटाउन खोज्दै हुनुहुन्थ्यो कि जस्तो लागेको छ अभि सरले चाहिँ अहिले गराउन
हजुर,
मोर चाहिँ छ कि छैन हजुरको कम्प्युटरमा? त्यो माथि ट्रान्जेक्सनमा हेर्न मन लाग्यो मलाई चाहिँ, हतार हतार नै।
के मोर?
मोर चाहिँ छ कि छैन नि ओल्लो ओल्ला त्यो ट्रान्जेक्सनमा चाहिँ।
हिमाल सर लु हेरिहालौँ न सर, मेरोमा पनि त्यही समस्या रहेछ कि।
गर्नु गर्नु म्याम, त्यहाँ ट्रान्जेक्सनमा ओरा आउनु न म्याम।
मोर छ त सर?
छैन सर, जितेन्द्र सर सिस्टममा छैन त्यो।
मोर माथि गएको छ मेरो त टाउकोमा।
होइन
ट्रान्जेक्सनमा लेफ्टतिर आउनु त म्याम, एकचोटि तेर्सै तेर्सै आउनु न, माउस ल्याउनु न उता। ट्रान्जेक्सन लेखेको
ट्याबहरूमा यहाँनिर ट्रान्जेक्सन छ, अब हामी त देखिरहेछौँ।
त्यो रातो पर्दा ल्याउनु भएको छ नि, रातो पर्दाको सिधा माथि हेर्नु त।
हो त्यहाँनिर।
क्लिक गर्नु त म्याम।
क्लिक गरेँ।
रछ
रछ हौ, ननदेखि ओल्लोमा लो 19 नै पो हो कि के हौ?
19 नै
हालेको छ सर।
राम्रो गर्नुभयो।
19 नै रहेछ।
19 हालेर अनि उ गरेको नि हौ सर।
नयाँ पो त, नयाँ हो यो ल्यापटप।
यो ल्यापटप किन्दाको सङ्घर्ष गोविन्द सर बुद्धि सरलाई थाहा छ। सबै इटरी हल्लिएको थियो, अलिअलि अन्त पनि आइपुग्यो।
म्याडम तपाईँले लेख्नु भएको यो टेक्स्टको कलर चेन्ज गरिदिनु त।
कलर चेन्ज
अब होममा जानु पर्यो, होममा यहाँ फेरि माथि।
7 बज्न 3 मिनट बाँकी छ, हाजिर पनि गर्दै गरौँ।
कलर चेन्ज
सेलेक्ट गर्नु पर्यो नि, कलर चेन्ज गर्नु
लेखेको कुरा सिलेक्ट गर्नु पर्यो म्याडम पहिला। तल लेख्नु भएको हजुर सबै
पुरै क्लिक गर्नु, यसलाई सिलेक्ट गर्नु त, सिलेक्ट
त्यो लेखेको मात्रै। आइभन्दा अगाडिबाटै सिलेक्ट गर्नु पर्यो।
ए सरी है, पर्दा पो आएको। यो पर्दालाई लुगाएँ भन्छु फेरि आउँछु।
पर्दालाई डिलिट
गरेर हटाइदिनु न।
यता पल्लोतिर राखेँ सर पर्दालाई।
कोही कोही बेला छ्याउ पनि भन्नु न म्याम, हुँदैन भन्दै।
भएन।
अब भयो भयो।
अब के यसलाई?
अब होममा जाउँ म्याडम, होममा।
हजुर।
हो यहाँ
एको मुनि
टेक्स्ट कलरको छेउमा एबी लेखेको छ नि, त्यहाँ क्लिक गर्नु त।
ए ल।
फन्टको अझै यतातिर हो, त्यसमा क्लिक गर्नु त।
अझै अर्को
क्लिक ड्रप डाउन एरोमा त्यसमा होइन, बायाँतिर के
हो, त्यसैको त्यो सर।
होइन होइन होइन, एबी लेखेको छ नि त्यसमा, यसलाई क्लोज गर्नु त, यसलाई क्लोज गर्नु।
एकजना मात्रै गर्नु अनि मात्रै हुन्छ।
हो, त्यो साइबीमा हो, क्लिक गर्नु।
अब कलर चेन्ज।
कुनै कलर लिनु नि यहाँबाट।
अब यहाँ आएर गर्नु।
आएन त।
सेलेक्ट भएन।
ए, सिलेक्टै भएन, अघि सिलेक्ट गरेको गइसक्यो।
सेलेक्ट गर्नु पहिले।
टेक्स्टलाई।
ए।
फेरि सिलेक्ट।
होइन, त्यो
कुदिहाल्यो नि फेरि।
फेरि त्यसलाई तान्नु त।
एक त म अनुहारै।
कुदिहाल्छ हौ, भागिहाल्यो।
कन्ट्रोल जेड गर्नु न, कन्ट्रोल जेड।
यताबाट चाहिँ। भयो सर।
गर्नु भयो भयो भयो। फेरि अब यो स्लाइडमा आउनु त, स्लाइड टूमा।
यो माथिकोले किन छोपेको फेरि?
होइन, यो मुनिकै स्लाइडमा आउनु न, मुनि सानो स्लाइडमा। सानो स्लाइडमा।
यसमा सर?
होइन, लेफ्ट।
स्लाइड टूमा, लेफ्टतिरको।
दक्षिण साइडको दुईटा छ नि स्लाइड।
दुईटा स्लाइडको मुनिकोमा।
टूमा भनिदिनु भएको भए सजिलो हुन्थ्यो नि।
होइन, त्यही त स्लाइड टू भन्दैछु।
आएँ सर।
कन्ट्रोल डी गर्नु त म्याडम, फेरि कन्ट्रोल डी।
ए। खै थिच्ने बलै पुगेन छ।
कन्ट्रोल थिचिराख्नु न, तल हेर्नु त किबोर्डमा सिटिआरएल लेखेको छ नि, त्यहाँ थिचिराख्नु चोरी औँलाले, अनि डी थिच्नु न।
सिटिआरएल।
कन्ट्रोल र डी सँगै म्याम, एकैचोटि।
हिजो अस्ति चलाएकै थिइनँ कि माउस मात्रै चलाएको थिएँ, यो रिसाएछ, मान्दै मान्दैन।
यता नथिचिकन।
बाहिर भयो नि त।
भित्र, त्यो भित्र।
ए, यो बाहिरबाट।
कोठाभित्र।
यहाँ क्लिक गर्नु।
ए, यहाँ क्लिक गरेर पेस्ट गर्नु।
होइन।
यहाँ होइन म्याडम, यता बायाँतिरको सानो स्लाइडमा क्लिक गर्नु न।
सानो स्लाइडमा।
अब कन्ट्रोल डी गर्नु त।
टिटिआरएल र डी हो, भयो।
कति आयो?
डी त कति थिच्नु भयो, थिच्नु भयो 10-15वटा।
नरामदेखिको बल निकालेर थिच्नु।
1, 2, 3, 4, 5 वटा।
धेरैजनाले भन्नुभयो, अनि म्याडमले पनि त्यही गर्नुभयो नि, ठिकै छ।
75 केजी सबै लग।
ठिक छ विश्व, ठिक छ, यसै गरी जान्ने हो।
सिक्दै जाने हो।
अघि 5 केजी लाउँदै रहेछु सर, अहिले भए जति सबै।
कमल सर।
हजुर हजुर।
म चाहिँ बिदा मागे है।
अब केही गर्नु छ सर यसलाई?
हुन्छ, अब 7 पनि
यो सबै अब हटाउनु पर्यो नि मिस, एउटा मात्रै राख्ने हो।
डिलिट गर्दै एउटा मात्रै राख्नु।
ल बिदा मागियो है सर आज।
बिदा बिदा।
डिलिट गर्दै।
डिलिट डिलिट त भयो नि सर।
हजुर।
डिलिट बटन थिच्दै जानु न।
भयो भयो, एउटा
भयो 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 अब।
अब
फेरि यता ठुलो स्लाइडलाई सिलेक्ट गरौँ त, टेक्स्टलाई मात्रै। आइसिटी लेखेको।
अब
भएन त्यो।
कुदिगयो नि भन्नुहुन्छ।
आईको बायाँतिर डबल क्लिक गर्नु त्यहाँ।
जेड गर्नु, पहिलेकै स्थानमा आउँछ।
मेरो आजै बचेको रहेनछ सर, अझै सबै कुद्छ घरिघरि के हुन्छ।
आई नै उता सरीको।
भागो।
कन्ट्रोल
कन्ट्रोल जेड थिच्नु हो। अब सेलेक्ट गर्नु।
अब सेलेक्ट गर्नु।
पछाडिबाट गर्नु नि मिस, अगाडिबाट अप्ठ्यारो भयो भने। आईबाट हो, त्यताबाट।
भएन, फेरि गर्नु, फेरि गर्नु।
फेरि हरायो।
पल्लै छेउ पुर्याएर मात्रै छोड्ने।
भयो भयो।
अब के गर्नु यसलाई? इटरीमा नि टी थपिएछ नि।
थपिएछ अब।
इटहरी।
अघि सेकेन्डमा जे गर्नुभयो त्यस्तै गर्नु न, ऊ त्यो एबीको छेउमा गएर कलर चेन्ज गर्ने होला।
कलर चेन्ज गरिदिनु यसको।
ए।
यसले अप्ठ्यारो हुन्छ भने नि म्याम, यसले गर्नु
हो, त्यहाँ हो।
होइन, साइडको थिच्नु, त्यो साइडमा दिएको छ नि एउटा, त्यहाँनिर थिच्नु। अब कुन कलर हाल्नु?
सेलेक्ट गरेर जानु, सेलेक्ट
रातो राम्रो लाग्यो।
सेलेक्ट गर्नुपर्छ, सेलेक्ट नगरी हुँदैन।
सेलेक्ट
तपाईँहरू त्यसरी सेलेक्ट गर्नु हो, सुइँ तान्नु त्यसलाई, छोडिदिनु।
आयो।
हो, अब त्यहाँनिर कलर चेन्ज गर्नु, माथि गएर सेलेक्ट भएको अवस्थामा तपाईँले एउटै कलर युज गर्नुभएछ कि हो, त्यहाँ पहेँलो कलर सेलेक्ट गर्नु त हजुरले।
ल।
धेरैजनाले भन्दाखेरि म्याडमलाई अलिकति हतारोपन भयो जस्तो लाग्यो मलाई।
होइन, मैले नि सोधेको सर, नजानेर धेरै।
होइन, ठिक छ, ठिक छ। हो, अब सेलेक्ट गर्नु हो, त्यसले सबैलाई पोत्नु सुरुदेखि नै हो, त्यहाँदेखि कलर चेन्ज गरिदिन्छ त्यसले। छोडिदिनु, हुन्छ हुन्छ, बस भयो म्याडम। तिनवटा कलर भयो। अब हामीले कन्ट्रोल, सबैलाई कन्ट्रोल थिच्दै क्लिक गर्नु। अब लेफ्टपट्टि 1 2 3 इन्सर्ट भएका छन् नि, त्यसलाई 1 2 3लाई कन्ट्रोल, किबोर्डको कन्ट्रोल की थिच्दै लेफ्ट माउस क्लिक गर्ने त्यहाँ हो, त्यहाँ क्लिक भएको छ, कन्ट्रोल थिच्नु अनि माथिल्लोमा क्लिक गर्नु 2मा।
हजुर।
कन्ट्रोल नछोड्नु होला, कन्ट्रोल चाहिँ नछोड्नु, कन्ट्रोल नछोड्नु, कन्ट्रोल की डुप्लिकेट भइरहेछ फेरि। कन्ट्रोल जेड उहाँको बेस नै भएको रहेछ, फिङ्गर बेस। अब कन्ट्रोल थिचेर क्लिक गर्नु होला, सबै स्लाइडलाई इन्डिभिजुअल क्लिक गर्नु, left mouse click click single click गरेर सेलेक्ट गर्नु त। कन्ट्रोल थिच्नु
हजुर,
अनि क्लिक गर्नु, 1मा क्लिक गर्नु। अब फेरि त्यो माउस कर्सर तल सार्नु, 2मा राख्नु, कन्ट्रोल नछोड्नु, कन्ट्रोल थिचिराख्नु, 2मा नि क्लिक गर्ने, हो त्यहाँदेखि क्लिक गर्ने, माथि छोड्नु भयो हजुरले, कन्ट्रोल चाहिँ थिच्नु भयो, त्यहाँ छोड्नु भएन किबोर्डको।
हजुर।
अब तल पनि आउनु, तल थर्डमा पनि आउनु हो त्यहाँनिर। अब हजुर ट्रान्जिसनमा जानु त, ट्रान्जिसन। अब त्यस पछाडि मोर्फमा क्लिक गर्नु, मोर्फमा हो। अब हजुरले यसलाई स्लाइड सो गर्नु त फर्स्ट स्लाइडमा क्लिक गर्नु, फर्स्ट स्लाइड, अरू केहीमा नक्लिक नगर्नु है अरू। अब तपाईँ तल आउनु, 1 लेखेको क्लिक त्यहाँ नगर्नु न, अब बिग्रिहाल्छ त्यो हुँदाखेरि त डबलमा। यता त म नन गर्नु त पहिले नन बिगार्नु, नन गर्दिनँ अहिलेको त्यो हो। अब फेरि सेलेक्ट गर्नु, तल आउनु, स्लाइडलाई सबैलाई कन्ट्रोल थिचेर
अघि घुमाउँदै हेरेको थिएँ कि जानेको प्रयोग गरिहालेको छ।
होइन, अहिले नगर्नु न त्यो, त्यहाँ हामीले गरेको इफेक्ट नै देखिँदैन हो त्यहाँनिर।
हजुर।
कन्ट्रोल थिचेर सबैलाई सेलेक्ट गर्नु, सेकेन्डलाई पनि सेलेक्ट गर्नु, कन्ट्रोल थिचेर।
कन्ट्रोल मात्रै थिच्नु अनि क्लिक गर्दै जानु यसरी।
छोड्नु भयो फर्स्टमा तपाईँको सेलेक्ट नै भएन, फर्स्टलाई पनि क्लिक गर्नु
फेरि।
हो। अब जानु मोर्फमा जानु, मोर्फ माथि, मोर्फ हो, त्यहाँ क्लिक गर्नु, छोडिदिनु।
माथि
अब हजुर यहाँ स्लाइड सोमा आउनु, तल स्लाइड सो छ नि, अघि हामीले स्लाइड सो गरेर हेरेको थियौँ।
एकछिन सर, यो अन माउस क्लिकलाई पनि हटाइदिउँ न सर।
तल अन माउस क्लिकलाई पनि यहाँ क्लिक गर्ने, यहाँ माथि यता राइट साइडमा आएर टिक हटाइदिनु।
यहाँनिर झन् पो बढ्यो।
अझै होइन, यता यता त्यहाँ होइन, त्यहाँ क्लिक नगर्नु है, यता आउनु, फेरि त्यहाँ सबै बिग्रिन्छ अप्सन अहिलेको। यता आउनु, राइट साइडमा आउनु, एडभान्स स्लाइड भनेर अन्तिममा हेर्नु त, एडभान्स स्लाइडको मुनि अन माउस क्लिक भन्ने टिक छ, त्यो टिकलाई हटाइदिनु। अझ अगाडि हो त्यो पोइन्टलाई राइटलाई हो। अब तल आउनु, तपाईँ तल आउनु, अझै तल आउनु, तल आउनु हो। यो स्लाइडको चिन्ह छ नि, त्योदेखि नेक्स्ट यता लेफ्टपट्टिको, लेफ्ट साइडको अगाडिको चाहिँ चिन्ह हो, त्यहाँ क्लिक गर्नु हो, त्यहाँ क्लिक गर्नु। क्लिक गर्नु त सिङ्गल क्लिक, सिङ्गल क्लिकै। अब प्रत्येक हामीले इन्डिभिजुअल क्लिक गर्नु पर्थ्यो, ठिकै छ, त्यसलाई क्लिक गर्नुभयो, क्लिक गर्दा चेन्ज हुँदै जाने भयो।
हजुर, सबै पो गयो त सर।
होइन, क्लिक गर्नु त, क्लिक गर्नु त लेफ्ट माउस क्लिक गर्नु। हजुरको के भयो भन्ने कुरै बुझिनँ मैले, सबै एकैचोटि थिच्यो कि त्यहाँ।
टाइमिङ होला सर, टाइमिङ भएर यस्तो भएको हो कि।
अनमाउस क्लिक नै छोडिदिनु पर्ने रहेछ त्यहाँनिर।
लाइन एलाइनमेन्ट भएको छैन सर, लाइन एलाइनमेन्ट भएको छैन।
आफ्टर स्लाइड गर्नु पर्थ्यो, अब आफ्टर स्लाइड भएन।
कहाँ थियो?
म्याम।
हजुर सर।
हजुरको लागि यहाँ अहिले मैले स्क्रिन सेयर स्टप गरेँ कि म एउटा नयाँ यसको फेरि एउटा टिप्स देखाउँछु अनि हजुरहरूलाई प्र्याक्टिस गर्नु। भोलि फेरि हामी यसलाई 0 आवरमा फेरि हेरौँला, भोलि अथवा नेक्स्ट आइतबार।
ए हस् सर।
यसलाई स्क्रिन सेयर स्टप गर्नु त मैले अर्को एउटा सानो कुरा यहाँ देखाउन गएँ।
Thank you sir.
हुन्छ।
Mute भइसकेको छैन छैन।
जस्तो यसलाई मैले अहिले डिलिट गरिदिएँ, यो अघिकै एक्जाम्पल हो, यसलाई मैले हटाइदिएँ। हटाइदिइसकेपछि यहाँ न्यू स्लाइडमा गएँ। न्यू स्लाइडमा यसलाई चाहिँ एउटा अटो सेपका फिगरहरूलाई पनि हामी गर्न सकिन्छ भन्ने कुरा हजुरलाई देखाउन गएको म। इन्सर्टमा जाने, यहाँनिर सेपमा जाने, सेपबाट कुनै एउटा स्टार साइन यहाँबाट ड्र गर्ने। यो ड्र गरेको स्टार साइन चाहिँ यहाँनिर कलर हजुरहरूले देख्दै हुन्छ। यो यहाँनिर फिल सेपभित्र गएर पिक्चरमा गएर यहाँनिर मैले फ्रम फाइल गरेर एउटा पिक्चर इन्सर्ट गरेँ त्यहाँनिर।
ट्रान्जेक्सन भन्नु एनिमेसन यहाँ स्लाइड
जस्तो एकछिनको लागि यहाँनिर
बढेको भए ठ्याक्कै थाहा हुन्थ्यो मलाई, यहाँ लेफ्टमा छ भनेर। अनि यसरी हुन्थ्यो क्या।
अनलाइनै पिक्चर ल्याउँ, त्यहाँ पिक्चर यहाँबाट इन्सर्ट गरेँ मैले। जस्तो एउटा एप्पलको सिम्बलै ल्याइदिनु पऱ्यो। त्यहाँ एप्पल आयो। अब यो एप्पलको मैले यसलाई चाहिँ यति गरिसकेपछि एउटा स्लाइड बनाऊँ। यसलाई मैले कन्ट्रोल डी गरेँ हुमा म्याम, यहाँनिर हेर्नु, कन्ट्रोल डी गरेपछि त्यही स्लाइड आयो। अब यो स्लाइडलाई चाहिँ मैले यहाँनिर राखेर अर्कै स्लाइड चेन्ज गरिदिनँ म यसलाई। यसलाई एडिट सेप भन्ने अप्सन पाउँछ यहाँनिर, एडिट टेक्स्ट, एडिट सेप, त्यहाँभित्रको सेपलाई पिक्चरलाई चेन्ज गर्न सकिन्छ। फर्मेट पिक्चर भन्नेमा छ यहाँ, यहाँबाट पनि क्लिक गर्न सकिन्छ अथवा यहीँ माथि नै फर्मेटभित्र क्लिक गरेर जाँदा पनि हुन्छ। यसलाई यहीँबाट जाउँ, हजुरलाई यहीँबाट म सिकाउँछु। फर्मेट, फिल कलर, यहाँ चाहिँ यसलाई मैले कलर सेप लगाइदिएँ सेकेन्डमा। अब त्यस पछाडि यसलाई फेरि मैले यहाँ बाहिर क्लिक गरेँ, यसलाई कन्ट्रोल डी गरेँ। अब यसलाई चाहिँ मैले यता राइट साइडमा लाने भएँ। यो पोइन्टमा आएर यहाँनिर आएपछि यसलाई सर्कललाई चेन्ज गरिदिन्छु त म। यसको एडिट सर्कल चाहिँ दिएन है, चेन्ज गर्ने एडिट पोइन्ट दिँदो रहेछ। यसलाई अलिकति चेन्ज सेप, यस्तो खालको सेपमा चेन्ज गरिदिएँ मैले। अब यति गरेपछि यसलाई मैले गराउन खोजेको हजुरलाई अघि कन्ट्रोल थिच्ने, यसरी कन्ट्रोल थिच्ने, सेलेक्ट गर्ने अनि लेफ्टमा क्लिक गर्ने, कन्ट्रोल थिचिराख्ने अनि यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ। त्यस पछाडि म ट्रान्जिसनमा गएँ, ट्रान्जिसनमा गएर यहाँनिर मोर्फमा गएँ। अब मोर्फमा गइसकेपछि अनि हजुरलाई मैले यहाँनिर फर्स्ट स्लाइडमा गएर यो स्लाइड सोमा क्लिक गरेँ। अब सिङ्गल क्लिक गर्दैछु म। यसरी क्लिक गर्दाखेरि यहाँ हजुरहरूले देख्दै हुन्छ चेन्ज हुँदै अर्को कलर भयो। अब चेन्ज हुँदै लास्टमा यसरी यो सेप बिगारेको सेप पनि यसरी आएर बस्छ। यो अहिलेको टेक्स्टको साटो मैले पिक्चरलाई पनि देखाएँ। यस्तै यस्तै छन्, यहाँ हजुरहरूले प्र्याक्टिस गर्नु होला एकचोटि। यो धेरै इन्ट्रेस्टिङ गर्ने, जस्तो एउटा बस्दै गरेको पिक्चर अनि एउटा अलिकति रनिङको स्टेपहरू हुन्छ, सिटी बज्दाखेरि तल भुइँमा छोएको, त्यस पछाडि अलिकति कम्मरसँग हात राखेको अनि कुदेको पिक्चर। जस्तो यहाँनिर हामी हिजो हामीले इन्सर्ट गरेर यो आइकनबाट ल्याउँथ्यौँ नि, यहाँ आइकनबाट पनि त्यो पिक्चर इन्सर्ट गरेर ल्याउन सकिन्छ। त्यहाँनिर फिगर छन् त्यस्ता खालका, तिनीहरूलाई पनि यसरी स्टेप बाई स्टेप गर्दाखेरि ट्याक्कै स्टेप, यो स्टेपमा यसो गर्ने, यो स्टेपमा यसो गर्ने भन्ने कुरा यहाँ देखिन्छ। जस्तो ट्याक्कै कुदेको सिम्बल भनेको केमा छ होला यहाँ भने भेहिकल स्पोर्टमा छ यो। यहाँनिर क्रिकेट हाने जस्तो गोल हानेको अथवा यहाँ के ठ्याक्कै मिल्न सक्छ कुदेको फिगरहरू, स्विमिङ गर्ने, यो पौडेको, यो तिनवटा यसरी तिनवटा फिगरलाई एकैचोटि इन्सर्ट गरिदिउँ। यहाँनिर एउटा मात्रै आएछ, ए आयो, एकै ठाउँमा आएछ, यसले त डिस्टर्ब गर्ने। सिङ्गल सिङ्गल जस्तो यहाँनिर मैले यसलाई डिलिट गरेँ ल, त्यहाँको एउटा मैले यहाँ एक्जाम्पल बुझाउन खोजेँ सरहरूलाई। यहाँ न्यू स्लाइडमा गएँ, न्यू स्लाइडमा गएर यसलाई मैले हटाइदिएँ। त्यहाँ त्यस्तो खालको इमेज छ भने त्यो पनि अलिक मजाकै हुन्छ हेर्नको लागि। जस्तो इन्सर्टमा जाने, इन्सर्टमा गइसकेपछि आइकनमा जाउँ, आइकनभित्रको यहाँनिर अघि स्पोर्टभित्र थियो, स्पोर्टभित्र जाने, स्पोर्टभित्र हामीले फर्स्ट टाइम क्रिकेट यो, त्यस पछाडि यो, अनि बल गएको स्टेप भनेको कहाँनिर छ, अथवा यो दुईवटा ठ्याक्कै मिल्ने खालको फिगर चाहिँ यो पौडी खेल्दै गरेको, पानीभित्र पौडी खेल्दै गरेको, यो तिनवटा स्टेप जस्तो छ। यसलाई मैले इन्सर्ट गरेँ, यो एउटा पिक्चर यहाँ इन्सर्ट गरेँ। त्यस पछाडि यसलाई यहाँनिर यसलाई यहाँ राखेँ। अब अर्को स्लाइड
उज्यालो लगाएर यता मच्छर हाल्छु कतिवटा।
कपी गरेर यसलाई एडिट गरेँ। एडिट गरिसकेपछि यसकै ठाउँमा सेलेक्ट गरेकै ठाउँमा मैले इन्सर्ट गराउन खोजेँ आइकनलाई, अर्को आइकन स्पोर्टमा जाने, स्पोर्टमा गइसकेपछि यो जम्प गरेको भयो, यो भित्र पानीभित्र खेलेको त्यो आइकन होला सायद। यसलाई मैले हटाइदिएँ, यो आइकनलाई यहाँ राख्ने भएँ। यसलाई नेक्स्टमा पो जाने, यसलाई कन्ट्रोल डी गरौँ, डुप्लिकेट नगरिकन हुँदैन, फेरि यहाँ डुप्लिकेट गर्न छोडेको छु। यसलाई यहाँनिर यसको ठाउँमा चाहिँ अर्को पिक्चर मैले इन्सर्ट गरेँ त, यो बिच सेन्टर पारेर इन्सर्ट आइकन, त्यस पछाडि स्पोर्टमा गएर मैले यो फिगरलाई इन्सर्ट गरेँ। इन्सर्ट गरेर यसलाई चाहिँ यहाँ ल्याएँ। फेरि कन्ट्रोल डी डुप्लिकेट, सरी यहाँनिर क्लिक गर्ने, कन्ट्रोल डी डुप्लिकेट गर्ने र लास्टमा अर्को फिगरलाई इन्सर्ट गर्ने। जस्तो यो फिगरको ठाउँमा डिलिट गरेर लास्ट फिगर मैले यहाँनिर इन्सर्ट गरेँ। आइकनमा गएँ, स्पोर्टभित्र गएँ, यहाँनिर अब यो पौडिँदै गरेको फिगर जस्तो छ त्यो, यसलाई लास्टमा राखेँ मैले। अब यति गरिसकेपछि यसलाई सबैलाई सेलेक्ट गरेँ। यसरी सेलेक्ट गरिसकेपछि यहाँ ट्रान्जिसनमा गएर मुभ गरेँ। अब यहाँ क्लिक गर्दा यसले स्टेप देखाउँदैछ, यहाँ एकै ठाउँमा भएको छ। यो फिगर चाहिँ अलिकति साइडमा भएको छ भने सजिलो हुन्थ्यो। यहाँ यसरी पनि ल्याउन सकिन्छ। मैले यहाँ एउटा यो स्लाइडको यो फर्स्टमा यहाँ भयो, त्यस पछाडि बिचमा यहाँ पौडिँदै गरेको र यहाँ पछाडि हात निकाल्दै गरेको यो फिगर चाहिँ यहाँनिर हुनुपर्थ्यो, ठ्याक्कै यसरी आउँदाखेरि यो देखिन्थ्यो। यसलाई यो स्लाइड सोबाट हजुरहरूलाई देखाउन गएँ मैले।
उडेका अक्षरहरू ल्याउँदा यही स्टाइल हो होइन सर?
हजुर हजुर, यसरी नै देखाउन खोजेको मैले।
अक्षर शब्दहरू उडाउँदै ल्याउनु पर्यो भने यसै गरी।
यहाँ क्लिक गरेपछि यहाँ मुनिबाट यसरी भित्रभित्र यसरी आउँछ।
हजुर।
यो क्लिक गर्दा यो पछाडि यो चाहिँ भनेको अनमाउस क्लिक भयो, अटोमेटिक हुँदा बित्तिकै तपाईँको एकैचोटि सर र कुद्छ इमेज, आफै खेले जस्तो देखिन्छ। अहिलेको फन्ट चेन्ज भयो जस्तो। यहाँ अहिले ट्याक्कै यो आइकन चाहिँ सानो सेप भएर त्यति राम्रो देखिएन। यो यसरी पनि गर्न सकिन्छ सरहरू। अब यो टेक्स्टलाई पनि गर्न सकियो, दुई तरिकाले हेर्न सकिन्छ यसलाई। पिक्चरलाई पनि हामीले कपी सरी कन्ट्रोल डी गरेर चाहिँ डुप्लिकेट गरेर यहाँ एउटा पिक्चर अनि अर्को लास्टमा एउटा पिक्चर राख्ने हो भने यतापट्टि एउटा पिक्चर ल्याएर राख्ने हो भने पनि, अनि त्यसलाई चाहिँ के अरे सरी कन्ट्रोल डी गरेर डुप्लिकेट गरेर यो चेन्ज पनि हुन्छ, यसको भर्टिकल चेन्ज पनि गरेर देख्न सरहरूले एकचोटि प्र्याक्टिस गर्नु होला। मैले यसलाई आज यति नै गरेँ। कतिपय सर म्याडमहरूले यो अब प्र्याक्टिस गर्नु पनि भयो। कतिपयलाई चाहिँ अब स्क्रिन सेयर गर्दा 16 नभएको, के अरे 19 नभएको अथवा फिचर्स नभएको कारणले कतिपय सर म्याडमहरूले गर्न सक्नु भएन। अब लगभग आजको सेसनको यो स्लाइडको प्र्याक्टिकल सेसन लगभग अन्त्य भएको जानकारी पनि गराउँदै म पनि बिदा हुन्छु र हस् नमस्कार।
नमस्कार सर।
सरलाई धेरै धेरै धन्यवाद
नमस्कार सर।
नमस्कार।
सर। अनि यही मौकामा सोधिहालेँ सर, भोलि के गरौँ सर?
भोलि हामी सर 3 बजेदेखि बस्नुपर्छ होला दिउँसो।
ल दिउँसो 3 बजे सर। त्यसमा चाहिँ 19 अफिस 19 इन्स्टलेसन सम्बन्धी सरले अलिकति बताइदिनु होला।
हुन्छ सर, हुन्छ, त्यसको फाइलहरू सरहरूलाई सेयर गर्ने भने इन्स्टल गर्ने कुराहरू म सिकाउँछु भोलि।
हजुर हुन्छ सर।
सर, अभि सर,
जस्तै कि स्लाइड सो गर्नु कि त्यसपछि त्यो
हजुर हजुर,
अफिस 19 इन्स्टल त फेरि तपाईँको एकैछिनमा त हुँदैन, टाइम लाग्ने रहेछ। त्यो लिङ्कहरू आजै पाएको भए सजिलो हुन्थ्यो।
म त्यो लिङ्क हजुरलाई डाउनलोड गर्नको लागि त्यति समय लाग्दैन कि म 3 बजे लगभग हामी 2 घन्टा रहन्छौँ सर। दुईवटा जतिमा गरिसकेपछि हामीलाई आइडिया हुन्छ अनि आफै आफ्नै कम्प्युटरमा पनि बसेर गर्न सकिन्छ।
यस्तो हुन्छ, सुरुमा सरले लिङ्क दिएर डाउनलोड गर्छौँ हामी, त्यो बिचमा अरू कामहरू गर्दै गर्छौँ यही पावर पोइन्टका केही कुराहरू।
पावर पोइन्ट अथवा अस्तिका वर्ड एक्सेलका केही समस्याहरू छन् भने नि हेरौँ त्यसमा बिचमा बसेर।
त्यो डाउनलोड हुँदै गर्छ।
सर 3 बजे लाइन आउँछ त सर?
3 बजे
सबमिट गर्नु,
सबमिट गरिसकेको।
यहाँ थिच्नुभयो थिचेर फेरि
लाइनको चाहिँ समस्या छ कि 4 बजे गरौँ सर?
के गरौँ सर? 4 बजे चाहिँ आउँछ होला लाइन होइन
एडिट गर्नुभयो नि त तपाईँले।
4 बजे आउँछ।
कि 4 बजे गरौँ त सर?
हुन्छ, 4 बजे गरौँ न सर।
4 बजे गरौँ, 4 बजे पक्कै लाइन आउँछ, 4 बजे लाइन आउँछ।
फेरि आएछ, फेरि
सर बिहान 7 बजीदेखि गर्दा हुँदैन?
होइन, अब यो सरको पनि सुविधाका लागि हामीले रिक्वेस्ट गरेर गरेका हौँ।
एकचोटि सबमिट गरेपछि भइहाल्छ।
सरलाई त्यही समय उपयुक्त हुने भएकाले अब हामीले
बेलुकाकै समय बनाउँ होला सर म्याडम।
एडजस्ट गर्नुपर्ने भयो। भोलि 4 बजे हामी दिनको 4 बजे हामी जोइन हुँदैछौँ र त्यसमा चाहिँ अफिस 19 इन्स्टलेसन र अन्य केही समस्याहरू भए अगाडिका कुराहरू हामी यसलाई रिपिट गर्नेछौँ।
हुन्छ।
हुन्छ। र आजको यो सेसन, यो पावर पोइन्ट सम्बन्धी को सेसन सरले समाप्त गरेर बिदा भइसक्नु भएको छ र आजको यो 39औँ दिनको जुन यो आइसिटी तालिम छ यसलाई विसर्जन गरिदिनु हुन म जनक सरलाई हार्दिक अनुरोध गर्दछु। जनक प्रसाद निरौला सर।
धन्यवाद सर। आजको यो आइसिटी तालिममा सरले मलाई बोल्ने मौका दिनुभयो अन्तिममा। यसमा सबै होस्ट सरहरू, अब तालिमको प्रशिक्षक सरमा म सबै र साथीहरूमा, प्रशिक्षार्थी साथीहरूमा पनि म नमस्कार गर्न चाहन्छु। अब आजको यो तालिममा मौको बारेमा सरले सिकाउनु हो, यसमा सहजता भयो सबैले नै। अब यसमा प्राथमिकता साथ पाउनुभयो र आफ्नो चाहना इच्छा हुनेहरूले पनि अब गर्नुभयो। यसमा अरू नजान्नेहरूले पनि अब सिकियो र सबैमा राम्रै भयो भन्ने महसुस मैले पनि गर्दै सरहरू सबैमा म धन्यवाद नमस्कार गर्न चाहन्छु। हस्त।
हस्, नमस्कार सर, नमस्कार। ल, शुभ सन्ध्या सबैजनालाई, अब बिदा।
हस्, नमस्कार सबैलाई।
नमस्कार sir, good night.
Good night,
नमस्कार।